हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईलाई मेरो यो भिडियोमा। So after long time त के भन्नु, अब लगभग एक डेढ हप्ताको ग्यापमा चाहिँ हैन फेरि भिडियो लिएर आएको छु। लगातारको यो बर्सातपछि आज चाहिँ हाम्रो यता पूर्वी भागमा चाहिँ मौसम खुलेको छ है। आज चाहिँ दिउँसो पानी परेन, हिजो बेलुकासम्म चाहिँ एकदमै पानी परेको थियो, बबाल पानी परेको थियो है। लगभग 5 दिन त यस्तो ननस्टप पानी पर्यो नि, यताका हैन खोला नालाहरू है, अलिक गहिरो ठाउँहरू सब पानीले एकदम जलमग्न भएको थियो है, पुरै डुबेको थियो। हामी बसेको एरियातिर चाहिँ खासै त्यस्तो त्यो पानीले त्यो चाहिँ असर चाहिँ गरेन होइन, जनधनको क्षति चाहिँ भएन है। जस भगवान्लाई चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। तर हाम्रो ठाउँमा मात्रै चाहिँ जनधनको क्षति नभएर अरू ठाउँमा चाहिँ धेरै नै क्षति गरेको चाहिँ अब न्युजहरू हामीले देख्न पायौँ, सुन्यौँ होइन। अब एक भनेको चाहिँ अब दशैं पनि एकदमै नजिक नजिक होइन, अब दशैं चाहिँ आइसक्यो हरेकको घर घरमा होइन। अब यसै क्रममा चाहिँ होइन अब यो प्राकृतिक प्रकोपले चाहिँ अब यो भीषण बर्सातले होइन, यो पानी परेर चाहिँ पहिरो गएर धेरैलाई चाहिँ विस्थापित बनायो होइन, धेरै चाहिँ अब जनधनको क्षति गरायो। यो सुन्दा चाहिँ एकदमै कता कता होइन मनमा चाहिँ नरमाइलो लाग्यो। अब के गर्ने होइन, अब यो प्रकृतिले गरेको कुरो हामीले रोक्न छेक्न सकिँदैन। अनि अस्ति नै पनि त्यो बर्खामा होइन त्यो पहिरोले चाहिँ होइन त्यो दुईवटा बस खसालेर अब थुप्रो मान्छे मरे होइन। हिजो अस्तिको यो बर्खामा पनि यो पानीले पनि है एउटा बस माइक्रोलाई चाहिँ पुरेर बिचरा 14 जना चाहिँ ज्यान गुमाउन पुगे है। अब त्यो मात्र नभएर विभिन्न ठाउँमा चाहिँ पहिरोले एकदमै ठुलो ठुलो क्षतिहरू गर्यो होइन। अब दसैँको छेउछाउमा चाडपर्वले पुरै छोइरहेछ। यसै क्रममा कतिको घरहरू बगायो, कतिको जग्गा जमिन होइन, अन्नबालीहरू बगायो होइन, पशु चौपायाहरू बगायो। है प्रकृतिले एकदमै के भन्ने अब यो यस्तो बेला चाहिँ यस्तो दुःख नदिएको भए चाहिँ हुन्थ्यो होइन। अब चाडबाडको बेलामा यस्तो यस्तो घटनाहरू घटिरहेछ। आज दिनभरि चाहिँ अब यता पूर्वतिर खास गरी हाम्रो यो दमक झापामा चाहिँ पानी परेन, घाम लाग्यो मजाले होइन। अब तर अहिलेको यो बेलुकाको टाइममा चाहिँ फेरि पुरै कालो बादल लागिरहेछ। भरे रातिदेखि फेरि पानी पर्न सक्छ जस्तो छ है। अब यो पालि फेरि दशैं पनि एकदम हिले दशैं भन्ने छ है। दशैंको टाइममा पुरै पानी पर्छ अरे भन्ने कुरो छ। अब चाडपर्वको बेलामा यस्तो खालको मौसम भयो भने चाहिँ साह्रै नरमाइलो हुन्छ क्या। अब यसो साथीभाइहरूसँग कतै जान पनि सकिँदैन, मौसमले गर्छ, आफन्तहरूसँग भेटघाट पनि हुँदैन। यस्तै यस्तै छ, जे गरे पनि अब जस हामी नेपाली जनताहरूलाई चाहिँ पीडितै बनाएको छ यो मौसमले होइन। अनि यस्तै नै छ साथीहरू। अब तपाईँहरूलाई दशैं के कस्तो लागिरहेछ, अलिक लामो यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ मौसमको चार्ट हेरेर होइन अब अलिक विचार गरेर हिँड्नु होला, नत्र बिचमा दुःख पाइएला। अब मेरै साथीहरू अस्ति काठमाडौँ जाँदै थिए है, काठमाडौँ जाने क्रममा अब पहिरोमा पऱ्यो होइन, त्यस्तो क्षति त भएन, तर पहिरो गएर उनीहरूको बाटो अवरुद्ध भएर होइन अगाडि पनि पहिरो गइदियो, पछाडि पनि पहिरो गइदियो, अब बिचमा अड्केर केटाहरू बिजोग छ भन्दै थिए होइन। त्यसरी दुःख परिन्छ। खास गरी अब अहिलेको टाइममा सबैजना काठमाडौँ छोडेर चाहिँ घर घर आउने क्रममा हुनुहुन्छ होइन। अलिक विचार गरेर आउनु होला, सबैलाई होइन आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु म है। अनि यो चाडबाडको बेलामा, यो दसैँको बेलामा कतिलाई दशा भएर आइदिन्छ है, यसमा पनि विचार गर्नु होला। यस्तै नै हो, कतिलाई यसले हर्ष उल्लास दिन्छ भने कतिलाई चाहिँ आँसु दिन्छ। अब यस्तै यस्तै नै छ है। के गर्ने साथीहरू, हामीले भनेर केही हुनेवाला चाहिँ छैन, जस्तो आउँछ त्यस्तै अब भोग्नुपर्ने रहेछ जिन्दगीमा। तर पनि आफू अलिक सतर्क भएर चाहिँ हिँड्दाखेरि धेरै नै राम्रो हुने थियो होइन, राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यतातिर पनि दसैँले चाहिँ मजाले छोइसकेको छ, अब एकदम भिडभाड देख्न सक्छौँ हामीले है। यताको पसलहरू पनि ठ्याक्क छ। यो ठाउँमा चाहिँ सफारी चाहिँ कुद्न नदिनु पर्ने थियो जहाँसम्म मलाई लाग्छ। बेलुकाको टाइममा यसो रमिता हेर्न चाहिँ रमाइलो हुन्छ। यता भिडभाड चाहिँ बढेको छ जस। यहाँको फेरि ग्रिन क्याफे फ्यामिली रेस्टुरेन्ट चाहिँ लास्टै चलेको छ अहिले, टिकटकभरि भाइरल थियो। यहाँको यो स्पेसल सेट दामी भाइरल भइरहेको रहेछ, टिकटकमा देखिरहेको थिएँ मैले। अब एकचोटि आएर चाहिँ यहाँको टेस्ट गर्नु पर्ला भन्ने मलाई लागिरहेछ। जस दसैँले चाहिँ मजाले छुइरहेको रहेछ यता भिडभाड। अरू दिनको भन्दा आज अलिक धेरै भिडभाड। अब यो यस्तै भिडभाड चाहिँ बढ्दै बढ्दै जान्छ। यतातिर पनि यस्तो यस्तो क्याफेहरू भइसकेको छ यार। अब यो दसैँको टाइममा चाहिँ होइन, अब भिडभाड ज्यादा हुन्छ साथीहरू, त्यही भएर अलिक सतर्क भएर चाहिँ राइड गर्नु होला, बाटोमा हिँड्नु होला। कहिलेकाहीँ आफू जोगिएर हिँड्दा पनि होइन, अब विपरीत दिशाबाट आएकोले चाहिँ आफूलाई हानि गराउँछ। यस्तोमा चाहिँ अझ सतर्क हुनु होला, पैदल यात्रीहरू पनि सतर्क हुनु होला होइन। अनि सवारी साधन चलाउने साथीभाइहरू पनि एकदम सतर्क हुनु होला, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ होइन। अनि यस्तै यस्तै नै छ। जस अब प्रकृतिले हामीलाई जे जस्तो गरे पनि, जे जस्तो गेम खेले पनि आफू सतर्क भएर चाहिँ बसौँ होइन, सकिन्छ भने अरूलाई पनि बचाउँ, यही नै भन्न चाहन्छु है। अब प्रकृतिसँग हामीले खेल्न त सकिँदैन, तर पनि आफूले सुरुमै सतर्कता अपनायो भने केही हदसम्म चाहिँ अलिक जोगिन चाहिँ सकिन्छ भन्ने मलाई लागिरहेछ होइन। अब काठमाडौँमा त्यस्तै अटेर गरेरै हो क्या, त्यो खोला किनारमा बस्नेहरू चाहिँ उनीहरूको जनधनको क्षति भएको। अब पहिल्यै चाहिँ होइन, अब पहिल्यै होइन, अब बर्खाको समयमा त्यस्तो खालको होइन बाढीले चाहिँ पुरै बगाउँछ, बाढी पस्छ भन्ने त त्यो त जमानादेखिको हो नि त। अब त्यस्तोमा चाहिँ उनीहरू बेलैमा सतर्क हुनुपर्ने हो, छैन। अनि भनेको टेर्दैनन्, आफू सुरक्षित स्थानमा जाँदैनन्, अनि होइन त्यस्तै ठाउँमा घरसर बनायो, त्यस्तै ठाउँमा बस्यो, अनि बाढी आउँछ। त्यो यो साल मात्रै आएको होइन, फेरि हरेक साल आउँछ। हरेक साल आउँदा चाहिँ आफू बेलैमा सतर्क हुनु पऱ्यो नि त, अनि पो बाँचिन्छ, अनि पो होइन जनधनको क्षतिबाट बचिन्छ। दशैं लागेछ साथीहरू, दशैं लागेछ, एकदमै भिडभाड देख्न पाइयो यहाँनिर। बाटो पनि भिड छ होइन, पसलहरू सबै भिड छ। यो रिङ रोडमा पनि भिड छ। दशैं लागेछ है, अब दशैं दशैं नै हो कि यो मेरो दशा फर्किआएको भन्ने गीत चाहिँ यस मार्मिक छ क्या। धनी मनीहरूलाई दशैं रमाइलो हुन्छ, गरिबहरूलाई दशैं दशा बनेर आउँछ। यस्तै त हो, यस्तै नै छ साथीहरू, यस्तै नै छ जिन्दगीमा। साथीहरू अब यस्तै हो भिडियो होइन। अब दशैं आउँदैछ, राम्रोसँग मनाउनु होला, सतर्क हुनु होला होइन। भिडियो के कस्तो लाग्यो, बोल्दा बोल्दै धेरै पो बोल्यो कि होइन, अलिकति नराम्रो बोल्न पुगेछु, कसैलाई ठेस पुग्यो भने माफ गर्नु होला होइन। भिडियो मन पऱ्यो भने लाइक ठोक्नु होला, कमेन्ट समेन्ट पनि गर्न सक्नुहुन्छ होइन। अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ अन्त गर्छु होइन। अर्कोचोटि फेरि हाम्रो भेट हुने नै छ कुनै भिडियोमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। हस् त नमस्ते, गुड बाई।